शक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, आज परमेश्वरको कार्यमै हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि शाखा शाखाबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज, अगुवा लिडरजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज ईश्वरको भोजनको निम्ति आज हजुरहरू सम्पूर्ण जति पनि यस स्थानमा उपस्थित हुनुहुन्छ, हजुरहरू सम्पूर्णको प्रति पनि म विजयदीप गैरको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको महिमामा पाएको यो आशिष कति आनन्दित छ होइन, यस्तो गर्मी छ र चाडबाड चलिरहेको छ र पनि हामीलाई सबैभन्दा पहिला संसारको भोजनभन्दा पनि आत्माको भोजन जरुरी छ भनेर हामी यस स्थानमा परमेश्वरको निम्ति आफ्ना मनहरू चढाएका छौँ, आफ्ना विश्वासहरू चढाएका छौँ। ढुक्कसित आज निक्लेको शब्द मेरो लागि हो भनेर ईश्वरप्रति भर भरोसा गरेका छौँ। त यसै भर भरोसाको साथ आफ्नो लागि आफैले एकचोटि जोरदार ताली बजाउनुहोस् र भन्नुहोस्, संसारिकलाई छोडेर आइपुगेँ म पनि तिम्रो शरणमा, होइन? जस्तो गरी भजनमा लेखिएको शब्दहरू पनि वचनका शब्दहरू नै हुन् र जस्तो गरी भजनमा भनिएको छ त्यस्तै गरी हाम्रा मनहरू आज परमेश्वरमा छ, परमेश्वरमा निम्न छ। त परमेश्वरद्वारा बर्सिरहेको आशिष हाम्रो जीवनमा परिरहेको छ र त्यसै आशिषद्वारा आज हामी संसारको सबै कुरालाई छोडेर, संसारको हरेक कुरालाई त्यागेर, संसारको सबै नीति नियमलाई तल बनाएर परमेश्वरको कार्यलाई माथि बनाएर आज हामी के गरेका छौँ त? परमेश्वर तपाईँको शरणमा छु आज म, होइन? म आफ्नो निम्ति छु र मेरो जीवनको निम्ति तपाईँद्वारा निक्लेका हरेक शब्दले काम भइसकेको छ, होइन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी ईश्वरले सृष्टि गर्नुभयो त्यस्तै गरी हाम्रो मन सृष्टिमा लागेको छ। त जस्तो गरी ईश्वरले आफ्नो दृष्टिमा देख्नुभएको छ त त्यस्तै गरी हामीलाई पनि त्यो सृष्टि देखाउनेवाला दृष्टि परमेश्वरले दिइरहनु भएको छ, होइन? त हामीले आनन्दको जीवन, आनन्दको सृष्टि, आनन्दको संसार देखिरहेका छौँ। कुनै पनि कुराको घटी कमी हाम्रो आँखाले देख्दै देख्दैन। हामीमा भएको सम्पन्नलाई मात्र हाम्रो दृष्टिले देख्छ र हामी सदा सम्पन्न भएको महसुस गर्छौँ र आफैमा आफैले सन्तुष्टि जनाउँछौँ, किनकि हरेक कार्यको लागि पहिलो काम गर्नेवाला को हुनुहुन्छ त? परमेश्वर पिता हुनुहुन्छ, होइन? यसकारण आजको दिन पनि हामी यस स्थानमा छौँ, किनकि संसारको लागि चाडबाड चलिरहेको छ, होइन? संसारको लागि त्यो भोजनको प्रोग्रामहरू भइरहेको छ, संसारमा अनेक थरीका अनेक आइटमहरू पाकिरहेको छ, तर हाम्रो लागि हाम्रो पिताले एउटै आइटमद्वारा सम्पन्न गराइसक्नु भएको छ। जस्तो गरी सन्तुष्टि सबैभन्दा ठुलो भोजन भनिन्छ नि, होइन? त त्यो सन्तुष्टिको भोजन तपाईँ हामी सबैलाई परमेश्वरले पस्किरहनु भएको छ, दिइरहनु भएको छ, संसारको कुराबाट टाढा गराइरहनु भएको छ, स्वर्गको कुरामा नजिक बनाइरहनु भएको छ। हाम्रो मन उहाँमा निम्न भइरहेको छ र त्यस मनद्वारा हामीले यस गर्मीको समयमा पनि हाम्रो निम्ति आनन्दको शब्द आइरहेको छ भनेर हामी आनन्दित छौँ, होइन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी उहाँले हाम्रो निम्ति यो सृष्टि गर्नुभयो, त्यस्तै गरी हामीले पनि उहाँले गरेको सृष्टिमा आफ्ना मनहरू लगाएका छौँ, आफ्ना तनहरू लगाएका छौँ। त हरेक उहाँबाट वर्षिने आशिषहरू हामीले प्राप्त गरेका छौँ र यसै कारण आज ईश्वरमा ढुक्का छौँ, होइन? जस्तो गरी संसारमा यदि संसारिकमा हुन्थ्यौँ, यदि संसारमा रमाउन चाहन्थ्यौँ भने आजको दिन हाम्रो लागि यो भजनको साथसाथ आजको दिन बाहिरी रमाइलोमा हामीले सुनेका हुन्थ्यौँ, होइन? कि तिजको रहर आयो बरीलाई, होइन? यस्तो होइन, यो संसारको होइन। तर आजको दिन हामीमा परिवर्तन छ, होइन? आजको दिन हामीमा के छ भने महिमाको लहर आयो बरीलाई, सबैले एकचोटि महिमाको लहर आयो बरीलाई, महिमाको लहर आयो बरीलाई। म यसमा भजन मिलाइदिन्छु है, कोही पनि नरिसाउनु होला होइन। महिमाको लहर आयो बरीलाई, महिमाको लहर आयो बरीलाई, यो संसारको हरेक कुनामा। मैले जोड्न मात्रै खोजेको है, यसलाई बिगाऱ्यो भनेर नभन्नु होला, किनकि भजनमा त म अति राम्रो छु, यो हजुरहरू सबैलाई थाहा छ र म सिक्दैछु, यहाँसम्म बोल्न सिकाइरहनु भएको छ, यो पनि काफी हो मेरो लागि होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र त्यसै गरी हामीलाई होइन हिजोको दिनमा संसारको गीतमा रमाउन थियो भने आज हामी परमेश्वरको भजनमा रमाउँछौँ। त्यस्तै गरी परमेश्वरको भजनमा लेखिएको छ, यो संसारको हरेक कुनामा सुनाउँछौँ हामी तिम्रो वचना, यो संसारको हरेक कुनामा सुनाउँछौँ हामी तिम्रो वचना। को पन्जामा नपरहेर आनन्द जीवन जाला है खेर, महिमाको लहर आयो बरीलाई, महिमाको लहर आयो बरीलाई। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। हाम्रो निम्ति परिवर्तन भएको जीवन मात्रै नै कि हाम्रो निम्ति परिवर्तन भएको सोच, परिवर्तन भएको शब्द होइन। यदि आज हामी बाहिर संसारमा हुन्थ्यौँ भने चट्ट सजिएर होइन त्यो गीतमा नाचेको हुन्थ्यौँ, त्यो भजनमा आनन्दित लिएका हुन्थ्यौँ, तर त्यो भनेको क्षणिकको लागि हुन्थ्यो। तर आज हामी जुन ठाउँमा आनन्द लिइरहेको छ यो भनेको अन्तकालसम्मको लागि तपाईँ हाम्रो जीवनमा कार्य भइसकेको हुन्छ होइन। यसकारण आज हामीले खोजी आफ्ना मनहरू कहाँ लगाएका छौँ भन्दा परमेश्वरको कहाँ त महिमा महिमितमा होइन। त यसकारण परमेश्वर भन्नुहुन्छ, यदि जस कसैले ममा मन लगाउँछ उसलाई कहिल्यै पनि दुखी तुल्लिनु पर्दैन, उसले कहिले पनि आफ्नो दिमागद्वारा चल्नु पर्दैन। र परमेश्वरको वचनमा लेखिएको छ, जस्तो गरी उहाँ यो भन्नुहुन्छ होइन, त्यस्तै गरी उहाँ यो गरेर पनि देखाउनुहुन्छ होइन। त वचनमा लेखिएको छ, हे परमेश्वर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ होइन, हे परमेश्वर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र तपाईँलाई दिलो जानले खोज्छु, पानी नभएको ओभानो र बाँझो जमिनमा पनि मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ र मेरो शरीर तपाईँकै निम्ति मृत्युहत्या गर्छ। त कि हामीले हिजोको दिनमा खोजेको कुरामा प्यास लाग्दा पानी पाइन्थ्यो होइन, भोक लाग्दा खाना पाइन्थ्यो होइन, अनि त्यसको साथ रमाइलो शब्दहरू पनि पाइन्थ्यो होइन। त आज रमाइलोको लागि मात्रै नभइकन परमेश्वरले तपाईँ हाम्रो निम्ति यस्तो आनन्दको जीवन के गर्नुभएको छ त, सृष्टि, आफ्नो सृष्टिमा सृष्टि गरी दिनुभएको छ होइन। र हामी भन्छौँ र जस्तो वचनमा लेखिएको छ कि तपाईँको निम्ति होइन बाँझो जमिनमा पनि मेरो प्यासा मनहरू प्राणहरू तपाईँको निम्ति तपाईँलाई खोजिरहेको हुन्छ होइन। यो जस्तो आज हामीले यदि खानाको भोजनको निम्ति खोज्थ्यौँ भने त हाम्रो अगाडि संसारको अनेक थरी कुराहरू हुन्थ्यो होइन। तर त्योभन्दा पनि हाम्रो प्यासा मनहरू पनि बाँझो जमिनहरू पनि होइन, हरेक त्यो जस्तै सुकै परिस्थितिमा पनि होइन, हामी तपाईँलाई खोज्छु, म तपाईँलाई खोज्छु पिता, किनकि तपाईँ मेरो पिता हुनुहुन्छ र मेरो हरेक प्यास बुझाउनेवाला एकमात्र स्रोत तपाईँ हुनुहुन्छ। यसकारण आजको दिन पनि म तपाईँलाई खोज्छु, आजको दिन पनि म तपाईँलाई चाहन्छु, आजको दिन पनि मेरो शरीर, मेरो मन, मेरो सोच, मेरो विश्वास, मेरो हरेक कुरा तपाईँलाई नै मोरिहत्य गर्छ, मोरिमेटे गर्छ। किनकि मलाई थाहा छ पिता, किनकि तपाईँद्वारा आउने हरेक त्यो शब्दले मेरो प्यास मिटाउँछ। बाँझो बारीमा हलो जोत्नै पर्छ जस्तो गरी, त्यस्तै गरी मेरो मन बाँझो छ र मैले तपाईँको तर्फ मन लगाउँछु भने त्यो बाँझो बारीमा हलो चलेको जस्तै तपाईँको शब्दले मेरो अन्तरात्मादेखि एकदम मुलायम बनाउँछ, होइन, र मलाई परिवर्तन गर्छ र तपाईँमा मन अरू लगाउँछ, होइन। त्यो हामी जब सोच्छौँ त हाम्रो मनहरू यति स्थिरता छ, यति विश्वासमा धैर्यता छ कि परमेश्वर स्वयं आफै पनि भन्नुहुन्छ कि मेरो सन्तान, तिम्रो विश्वासको आधारमै तिम्रो जीवन तिमीले पाइसक्यौ, होइन। त आज पाएका पनि छौँ, होइन। त त्यस्तै गरी परमेश्वरलाई हामीले होइन, हामी जति यहाँ उपस्थिति छौँ, हामीले यस्तो विश्वास गर्छौँ कि हरेक जग्गा देख्छौँ, होइन, अनि साथ पाउँछौँ, उहाँ हामीसित हुनुहुन्छ भन्ने हामी पक्का मान्छौँ र हामीसित पाउँछौँ। जस्तो गरी मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु, तपाईँको शक्ति र महिमा देखेको छु, देखेँ, होइन। आज जस्तो गरी हामीले यस स्थानमा, होइन, हिजोको दिनमा त हामीलाई के लाग्थ्यो भने संसारको जस्तो गरी बरिलाई हुन्थ्यो नि, त्यस्तै गरी हामी रमाइलोको निम्ति रमाहट कहाँ छ भनेर खोजिहिँड्थ्यौँ, होइन, कि कहाँ सुख छ, कहाँ शान्ति छ, कुन चाहिँ ठाउँमा आनन्द छ भनेर हामी खोजिहिँड्थ्यौँ भने आज हामी के विश्वासको साथ भन्न सक्छौँ भने मैले तपाईँलाई पवित्र स्थलमा देखेको छु र तपाईँले मलाई पवित्र स्थलमा राख्नुहुन्छ भन्ने भरोसा छ, किनकि यो सृष्टिको मालिक तपाईँ हो र यो सृष्टिको मालिक तपाईँ हो भने मेरो हरेक शरीरको नसा हड्डीको योजनाकार र सृष्टिकार पनि तपाईँ हो पिता। यसकारण मैले तपाईँलाई उच्च स्थानमा देखेको छु त यसकारण म तपाईँमा विश्वास गर्छु कि तपाईँले दिएको जीवन मलाई संसारको सबै कुराहरूभन्दा आनन्दित तुल्याउँछ, किनकि तपाईँको सृष्टिमा कुनै पनि सङ्कोच मलाई छैन र मैले सबै विश्वास तपाईँमा चढाएको छु र तपाईँमा चढाएको विश्वासको आधारमा मैले त्यो आनन्दित पाइसकेको छु र त्यो आनन्दितमा म सन्तुष्टि छु। किनकि परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीलाई रचेको स्थानदेखि श्रेय उच्च अरू कुनै स्थान छैन संसारमा, अरू तिमी जहाँ छौ त्यो नै तिम्रो लागि सर्वश्रेष्ठ स्थान हो भनेर परमेश्वर भन्नुहुन्छ। र त्यसै वचनको आधारमा आज हामीले हाम्रो ठाउँ नै उच्च स्तरको मानेका छौँ र परमेश्वरलाई भनेका छौँ, मैले तपाईँलाई उच्च स्थानमा देखिसकेको छु र मैले उच्च स्थानमा तपाईँलाई देखेको छु भने तपाईँले भनेको जस्तै मलाई पनि तपाईँले उच्च स्थानमा राख्नुहुन्छ, किनकि मलाई तपाईँले आफ्नो सन्तानको स्थान दिनुभएको छ, सन्तानको नाम दिनुभएको छ। जब तपाईँले यो नाम दिनुभयो त काम पनि तपाईँले मलाई आफ्नै स्तरको दिनुभएको छ। त्यसै कारण आज के भनिन्छ, संसारको हरेक कुनामा सुनाउँछु तिम्रो वचन, होइन। त परमेश्वरले यो तपाईँ हाम्रो हातमा दिनुभएको छ र हामी भनिन्छ जो उहाँले दिनुभएको छ त्यही अङ्गीकार गरिन्छ। त्यसै कारण आज हामी यस स्थानमा उहाँका शब्दको निम्ति आफ्ना कानहरू खुल्ला राखेका छौँ, आफ्ना मनहरू खुल्ला राखेका छौँ र कुनै पनि शब्द आउँछ टपक्क टिपेका छौँ, आफ्नो हृदयको पाटामा रोपेका छौँ। जस्तो गरी संसारमा बोट बिरुवाको निम्ति बीज रोप्न पर्छ भने आज उन्नति प्रगतिको लागि परमेश्वरको वचन रोप्नुपर्छ, तब तपाईँ हाम्रो जीवनमा उन्नतिको मार्ग, प्रगतिको मार्गको ढोकाहरू खुलस्त हुन्छ, होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। भन्नुहुन्छ तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, होइन, तपाईँको प्रेम मेरो जीवनभन्दा श्रेष्ठ छ, होइन, र यसै कारण मेरा होठले तपाईँको महिमा गर्ने गर्छ, होइन। यसै कारण मेरा होठहरूले तपाईँको महिमा गर्ने गर्छ र तपाईँको प्रेम मेरो जीवनभन्दा श्रेष्ठ छ, उच्च छ, राम्रो छ र त्यही प्रेम मलाई जरुरत छ। यसै कारण आजको दिन पनि म तपाईँको स्थानमा आएको छु, उपस्थिति छु र मलाई थाहा छ, म यो जान्दछु कि तपाईँले गरेको प्रेम संसारको सबैभन्दा उच्च स्तरको कार्यभन्दा ठुलो छ। यो विश्वास मैले तपाईँमा चढाउँछु, होइन। यो विश्वास ममा छ कि मैले यो जान्दछु कि संसारको सबैभन्दा ठुलो प्रेम अर्थात् जीवन सबैभन्दा ठुलो तपाईँको प्रेम छ र त्यो प्रेमले मलाई जिउने आधार दिन्छ, मेरो जीवनको लागि सहजीकरण बनाउँछ। यो म विश्वास पक्का तपाईँमा चढ्दछु। मेरा कानहरू खुल्ला छन्, मेरा आँखाहरू खुल्ला छन् तपाईँको निम्ति। मेरो हरेक समय हृदयको अन्तरात्मादेखि नै त्यो बन्द भएको ढोका पनि खुल्ला छन् र तपाईँको मुखद्वारा त्यो तपाईँको द्वारा आएको त्यो शब्दहरूलाई म हरेक समय एकदम उत्साहितको साथ कानहरू एकदम टाढा बनाइरहन्छु। र यसै कारण आज म संसारको कुराहरूबाट उठेर तपाईँको स्थानमा उपस्थिति छु। यसै कारण आज यो जीवन मैले पाएको छु र यो जीवन तपाईँद्वारा छ, पक्का विश्वास गर्छु। यसकारण म संसारको कुराहरूभन्दा माथि उठेर सन्तुष्टि छु। कुनै पनि कुराको मलाई कमी छैन, घटी छैन। तपाईँको योजनामा, तपाईँले गरेको सृष्टिमा, तपाईँले दिएको हरेक त्यो कुरामा म सन्तुष्टि छु, किनकि मेरो जीवनभन्दा पनि तपाईँको प्रेम अझ श्रेष्ठ छ, होइन? तपाईँको प्रेम नै उच्च स्तरको छ, तपाईँको प्रेम नै श्रेय छ, होइन? यो पक्का विश्वास गर्छु त मैले मेरो जीवनमा भएका कमीको पुरा भएको पाउँछु, होइन? त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। र भन्नुहुन्छ कि म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हातहरू उचाल्नेछु। एकचोटि फेरि आफ्नो दुईटै हात उठाएर जोरदार ताली बजाउनुहोस् र भन्नुहोस् कि यो तपाईँको निम्ति चलिरहेका हातहरू, चलिरहेका खुट्टाहरू, चलिरहेका मनहरू, मेरा उठिरहेका यी विश्वासहरू तपाईँको निम्ति पिता, र म एकदम उत्साहित छु। मेरो उत्साहितताको निम्ति तपाईँले दिनुभएका हरेक शब्द मेरो जीवनको लागि कार्यशील छ। यसको लागि पिता तपाईँलाई धन्यवाद। बस यति पिताले माग्नुहुन्छ। जसले धन्यवाद चढायो, पुख्त भएको मान्यो, उसको जीवनको लागि के भयो त? सन्तुष्टि पुख्त भइसक्यो। र जसले यो विश्वास गर्यो उसँग कहिले पनि केही कुराको घटी कमी हुनै सक्दैन, किनकि उसले यो मान्छ कि मेरो जीवनमा पुख्त भइसक्यो, यसकारण म तपाईँलाई धन्यवाद चढाउँछु। र उसले चढाउँछ, यो विश्वास गर्छ कि ममा सबै कुराको पुष्टि भइसक्यो, होइन, पुरा भइसक्यो। यसकारण हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। यदि कसैले जस्तो हामी संसारमै पनि केही लिन गयौँ भने जब कुनै कुरा माग्छौँ, जब उसले दिइसक्छ तब धन्यवाद भन्छौँ नि, होइन? दिनभन्दा पहिले धन्यवाद भनेर नलिकन त हामी फर्केर जाँदैनौँ नि। जब कोही कुरा हामीलाई चाहिएको हुन्छ तब हामीले उसँग माग्छौँ, जस्तो पसलसँग केही माग्छौँ र उसले दिइसकेपछि शुक्रिया, धन्यवाद, हजुरलाई thank you भनेर जान्छौँ नि। त्यस्तै जब यो हाम्रो कामहरू पुरा भएको हामी महसुस गर्छौँ, जब हाम्रो कामहरू पुरा हुन्छ, जब हामीलाई सन्तुष्टि हुन्छ, तब हामी परमेश्वरलाई पनि धन्यवाद चढाउँछौँ र भइसकेको मान्छौँ। तब त्यो काम पनि पुरा भइसकेको हुन्छ। यस विश्वासको साथ कि ममा पुरा भइसक्यो। किनकि कमजोरी देख्नेवाला मन, कमजोरी सोच्नेवाला मन, कमजोरी सोच्नेवाला हरेक देख्नेवाला त्यो आँखा यदि कमजोरी नै देखिराख्यो भने त संसारमा खोज्दा खोज्दै केही कुराको पनि पुरा हुनै सक्दैन, होइन? जब परमेश्वरको तर्फबाट हामी त्यो सोच्छौँ, त्यो देख्छौँ, परमेश्वरको तर्फबाट पाएको महसुस गर्छौँ, हामीसित नभएकै कुरा पनि हामीमा पुरा भइसकेको हुन्छ। किनकि संसारले दृष्टिबाट देखेको कुरालाई विश्वास गर्छ, संसारले दृष्टिमा भएको कुरालाई विश्वास गर्छ, एउटा मूर्तिको आकारमा गरिदिएको कुरालाई मान्छ, त्यसलाई विश्वास गर्छ। तर हामी अदृष्टिमा रहनेवाला परमेश्वर पिताले गरेको कामलाई दृष्टिमा भइसकेको विश्वास गर्छौँ र दृष्टिमै हामीले पाइसकेका हुन्छौँ। किनकि आज हामीले पाएको उद्धार पनि हामीलाई थाहा थिएन कि यो देख्दै नदेखिकन पुरा हुन्छ होला भन्ने हामीलाई थाहै थिएन, पत्तै थिएन, सोचेकै थिएनौँ। तर जब विश्वास गऱ्यौँ, उहाँमा चढायौँ, उहाँ को हुनुहुन्थ्यो भन्ने कसैलाई थाहै थिएन, तपाईँ हामीलाई थाहै थिएन। तर जब हामीले विश्वास गऱ्यौँ, जब उहाँमा चढायौँ, त उहाँमा चढाइसकेपछि अदृष्टिमा रहेका पिताले दृष्टिमा आज उद्धारको काम गरेर गवाही प्रकट गराएर तपाईँ हाम्रो जीवनमै देखाउनु भयो। अनि संसारमा जस्तो केही कुराको पुरै भएन भन्ने मन आउँछ, यहाँ जान्छु पुरै भएन, उहाँ जान्छु पुरै भएन, उहाँ पनि केही पाएन, उहाँ पनि केही पाएन, जो खल्तीमा थियो, जो साथमा थियो सबै रित्यो, तर वापसीमा केही पाएन भन्ने मात्र हाम्रो मन थियो, भन्ने मात्र हामीलाई आउँथ्यो। अनि सन्तुष्टि कहीँ थिएन, आनन्द कहीँ थिएन, मात्र हामीसित भएका कुराहरू पनि गुमाइरहेका थियौँ र त्यो मेरो कुरा गुम्यो भन्ने सधैँ चिन्तामा परिरहन्थ्यौँ। यस्तो गर्दा नि भएन, उस्तो गर्दा नि भएन, यो गर्दा पनि नोक्सान, यो ऊ गर्दा पनि नोक्सान, जो थियो साथमा त्यो पनि नोक्सान, जो साथमा थिएन त्यो पनि आएन भन्ने मात्र हाम्रो मनमा आउँथ्यो भने आज परमेश्वर पिताले अदृष्टिमा रहेर तपाईँ हाम्रो अगाडि दृष्टपुक्त गरेर तपाईँ हाम्रो जीवनलाई नै अझ उच्च स्तरमा राखेर सन्तुष्टि बनाएर हरेक कुरालाई पुरा भएको संसारमा अप्रुभ भएको कुरालाई पुरा गराएर तपाईँ हामीलाई उच्च स्थानमा राखिदिनु भएको छ। र आज तपाईँ हामीले संसारको कुराहरूलाई त्यागेर नै परमेश्वर चाडबाडको कुरा पछि, रमाइलो त म रहेँ भने, म खुसी भएँ भने, मैले पाएँ भने, मैले जीवन जिएँ भने, म सन्तुष्टि भएँ भने त रमाइलो त म सधैँ नै गर्नेछु। एक दिन आउने चाडबाडमा होइन, एक दिन आउने रमाइलोमा होइन, म त सधैँ परमेश्वरमा रमाइलो छु। आज म बेलुका सुतेँ, भोलि बिहान म उठ्छु, उठ्ने बित्तिकै परमेश्वरलाई धन्यवाद चढाउँछु कि आज म झन् धेरै खुसी छु, झन् धेरै उत्साहित छु, किनकि म सुतेर उठ्दैछु। हिजो जति मैले रमाइलो गरेँ, हिजो जति मेरो लागि सन्तुष्टि र आनन्द तपाईँले दिनुभयो, आज पनि तपाईँले मलाई त्योभन्दा धेरै रमाइलो र सन्तुष्टि आनन्द प्रकट गराइसक्नुभयो पिता। संसारको कुराबाट नै, आत्माको कुराबाट, संसारको चिजवस्तुबाट नै स्वर्गीय स्तरबाट तपाईँले मलाई त्यो उपस्थिति गराइसक्नुभयो। आज म झन् धेरै खुसी छु भन्ने माहौल पनि, भन्ने मन पनि परमेश्वरद्वारा पाइसकेका छौँ। संसारमा तिज आयो, दसैँ आयो, तिहार आयो, यो आयो, त्यो आयो, चाडबाड आयो, अब मनाउनु पर्छ, अब रमाइलो गर्नुपर्छ नै। आजको दिन बित्यो रमाइलोसँग, अब भोलिको दिन उठ्ने बित्तिकै सबैभन्दा पहिला भन्नुहोस्, आज झन् रमाइलोसित पिताले मेरो लागि योजना बुनिसक्नुभयो। आजको लागि झन् राम्रो योजना पिताले मलाई गराइसक्नुभयो। आज पनि म रमाइलो गर्छु, आज पनि मेरो लागि मेरो पिताले रमाइलो दिन बनाइसक्नुभयो। हाम्रो लागि त त्यति मात्रै छ। यसको लागि धन्यवाद पिता, तपाईँले दिइसक्नुभयो होइन। त संसारको लागि त दिन खोज्न पर्यो होइन, संसारको लागि त योजना बनाउन पर्यो, तर हाम्रो लागि त कुनै पनि दिन पनि खोज्न परेन, समय पनि खोज्न परेन, रेखा चिनो पनि हेराउन परेन। हरेक समय परमेश्वर पिताले आनन्दित बाहेक अरू केही दिनुभएकै छैन। तिमीमा यदि केही समस्या र भार छ भने ममा बिसाऊ र तिमी आनन्दित रहौ भनेर पहिल्यै भन्नुभएको छ। जस्तो उहाँले भन्नुभयो त्यस्तै जो कसैले गर्छ ऊ संसारमा खुसी रहन्छ, उसले संसारको कुरामा खोजी गर्दै गर्दैन। यसकारण परमेश्वर भन्नुहुन्छ के त तिमीमा केही भार छ र, तिमीमा केही परेशानी छ र, तिमीमा केही दिक्कत छ र? यदि छ भने त्यो तिम्रो हो र? जीवन मैले बनाएको, सृष्टि मैले गराएको, त्यो भार तिमीले किन बोक्छौ? मैले त तिमीलाई त मेरो सन्तानको स्थान दिएको छु, तिमी त खुसी भौ, भार किन बोक्छौ? भार किन उठाउँछौ? भार उठाउनको लागि तिमीलाई मैले सृष्टि गरेको र नै मैले भनेको छु, तिमीले बोकेको भार त ममा बिसाऊ, तिमी हलुका भौ, तिमीमा भएको पीर चिन्ता त मलाई देऊ, तिमी हलुका भौ, फ्री भौ। मैले यति भन्दा भन्दै पनि तिमीलाई भार उठाउने जरुरत छ र? तिमी एकचोटि आफ्नो शरीरलाई हेर त, के यो शरीर तिम्रो हो र? नै, सृष्टि गर्ने होला म हो, त दुःखको भार पनि ममा बिसाउ, संसारमा होइन भनेर परमेश्वरले आज भन्नुभएको जस्तै आज जीवन पनि त्यस्तै पाइएको छ भने हामीले चिन्ता किन गर्ने, भार किन उठाउने? आज राम्रो दिन भनेर त्यो दिनलाई खुसी किन मनाउने? सधैँको दिन हाम्रो लागि राम्रो हो भन्ने सधैँको दिन नाच्ने, सधैँको दिन खुसी मनाउने, किनकि परमेश्वरले बनाउनु भएको हरेक दिन राम्रो छ, सधैँ राम्रो छ, हरेक समय राम्रो छ। हरेक समय खुसी हुनुहोस्, रमाउनुहोस्, आनन्दित रहनुहोस्, आफूले आफूलाई सन्तुष्टि राख्नुहोस्, किनकि परमेश्वरले त्यो सन्तुष्टि पनि तपाईँ हामीलाई प्रकट गराइसक्नु भएको छ होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी भन्नुहुन्छ, असल भोजन झैँ मेरो प्राण तृप्त हुने हुनेछ र मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ, होइन? त असल भोजन झैँ मेरो प्राण तृप्त हुनेछ र मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ, होइन? अब यो जीवन दिइसकेपछि, यो आनन्दित हामीले पाइसकेपछि, यो सन्तुष्टि हामी सबैमा भइसकेपछि अब हामीले के गर्छौँ त? अब हामीले के गर्छौँ त? आफ्नै ओठद्वारा उहाँको पुकार गर्छौँ, उहाँको शब्दलाई अङ्गीकार गर्छौँ, उहाँद्वारा रचिएको भजन गाउँछौँ, उहाँद्वारा रचिएको यस शरीरलाई खुसी बनाउँछौँ र उहाँमा लुप्त हुन्छौँ। यसै कारण भन्छौँ, के भन्छौँ? महिमाको, एकचोटि सबैले फेरि, होइन? महिमाको लहर आयो बरीलाई, महिमाको लहर आयो बरीलाई। एकचोटि पछाडिबाट पनि सबैले, आफ्नै लागि हो यो, होइन? आफ्नै लागि आफैले गाउँदै हुनुहुन्छ, आफैले ताली बजाउँदै हुनुहुन्छ। यस खुसीको निम्ति आफै नै खुसी हुनुहुन्छ। दोस्रोको लागि हामी गर्दै छैनौँ, अरूको लागि हामी यो महिमा गर्दै छैनौँ। हामीले खाएको खानाले त हाम्रो पेट भर्छ भने हामीले गरेको महिमाले पनि हाम्रै लागि उन्नति, प्रगति, खुसी, सन्तुष्टि, आनन्दको लागि हामी आफै गर्दैछौँ, होइन? यसै कारण भन्छौँ, महिमाको लहर आयो बरीलाई, महिमाको लहर आयो बरीलाई, महिमाको लहर आयो बरीलाई, महिमाको लहर आयो बरीलाई। ईश्वरको काममा हिँड्नु हामीले पर्छ, बिति जान्छ नगर। अनुग्रहको शिक्षामा रमबरीलाई, अनुग्रहको शिक्षामा रमबरीलाई, महिमाको लहर आयो बरीलाई, महिमाको लहर आयो बरीलाई। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। आज यस महिमाको लहरको निम्ति जति पनि हामीले मनहरू परमेश्वरमा चढाएर संसारको कुरालाई त्यागेर हामी बाहिर पनि जान सक्थ्यौँ, क्षणिक भोगको निम्ति, क्षणिक खुसीको निम्ति, क्षणिक त्यो आनन्दको लागि, त्यो सबैलाई त्यागेर आज परमेश्वरमा जो मन दिएका छौँ, अन्तकालसम्मको आनन्दको निम्ति, सन्तुष्टिको निम्ति तपाईँ हाम्रो जीवनमा कार्य भइसक्यो। परमेश्वरले आजकै दिनबाट यो कार्य गरिसक्नुभयो। आजकै दिनबाट यदि केही गुनगुनाउन चाहन्छौँ भने अब त महिमाको लहर आयो बरीलाई भनेर गुनगुनाऊ र आफ्नो जीवनमा पुख्त भएको सन्तुष्टि, आफ्नो जीवनमा पुख्त भएको आनन्द, आफ्नो जीवनमा प्राप्त भएको त्यो महिमा, त्यो आशिषलाई हेरौँ र कहिलेकाहीँ खुसी गर्न छ भने यदि आफैले आफैलाई गरौँ, किनकि परमेश्वर संसारसित होइन, चिजवस्तुसित होइन, तपाईँ हामी सबैसित सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ। यसकारण उहाँले तपाईँ हाम्रो आत्मालाई सान्त्वना, सन्तुष्टिको निम्ति यो शब्द प्रकट गर्नुहुन्छ र यसै कारण यस जीवनको निम्ति हामी परमेश्वर पितालाई धन्यवाद चढाउँछौँ, पुख्त भइसकेका छौँ, होइन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। हजुरहरू सम्पूर्णको घर परिवार, व्यवहार, बिजनेस, हरेक कुरामा परमेश्वर पिताको आशिष परिसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त।